भन्थे ल्याउनी र ल्याएको सुन्दैन रे केटीले पछ्याएको माया।
हे स्वीकार्या छन् बाउ आमा दाजुले, किन भाउ खोज्दैछन् राजुले।
दर्शक महानुभावहरू, उनी हुन् चर्चित गायक राजु परियारसँग लाइभ दोहोरी गाएर चर्चामा आएकी गोर्खाकी कोपिला मगर। उनले दोहोरीमा राजु परियारलाई म तिम्री कान्छी बन्छु भनेकी थिइन्। कान्छी बन्ने हो त राजु दाईको?
होइन, गीतमा त बनियो। अब जे जे भनेर गीत गाए पनि
दर्शक महानुभावहरू, आजको भिडियो निकै महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नुहोला, तपाईलाई पुरा मनोरञ्जन दिनेछ।
यस्तो माया गर्छु भनेर जिस्काइरहनेहरू चाहिँ हुनुहुन्छ।
आफूलाई दोहोरी गाउन बुबाले सिकाएको भन्छन् कोपिला मगर।
दोहोरी अब मेन त मेरो बाबा नै हो। मेरो बाबाले पनि गाउनुहुन्थ्यो दोहोरी। बाबाको गाएर नै मैले सिकेको दोहोरी चाहिँ। अनि ठुला हजुर, बाबाले पनि गाउनुहुन्छ।
बाबाले दोहोरी गाउनुहुन्छ? कति उमेरको हुनुहुन्छ बाबा चाहिँ? राजु परियारपछि अब उनी रमेश परसाईसँग दोहोरी गाउने इच्छा छ भन्दै रमेश परसाईलाई दोहोरीको शब्द मार्फत यसो भन्छन्।
हे शब्दहरूले साह्रै मन छोको छ रमेश दाइसँग गीत गाउने धोको छ झ्यालमा पर्दछ।
कोपिलाले दोहोरी मात्रै होइन, अन्य गीतहरू पनि निकै उत्कृष्ट गाउँछिन्।
तिम्रो मेरो एउटै मन हैन र, माया गर्ने अधिकार छैन र, समाजको बन्धनलाई तोड्नु पर्यो सानो। तिमी कृष्ण म तिम्री राधा हो, तिमी मेरो मुटुको आधा हो, माया मारेर।
हामी प्रस्तुत गर्दैछौँ राजु परियार अनि कोपिला मगरले दोहोरीमा प्रस्तुत गरेका केही उत्कृष्ट टुक्काहरू।
हे त्यसै तिमी मदेखि डराएको, त्यसै होइन मैले मन पराएको, माया
हे भन्ने हो कि भन मेरो धन मेरो, पग्लिहाल्यो कमलो मन मेरो।
जाजरकोटको नवराज विकको विषयमा उनले शब्द बनाएर गीत प्रस्तुत गरेकी थिइन्, जुन निकै चर्चामा पनि आएको थियो।
कस्तो होला जन्तु जस्तो ती पापीको मन, अकालैमा अन्त्य भयो नवराजको जीवन। मन मिल्यो मन परायो माया प्रीति लायो, माया गर्दा मर्नु पर्ने कस्तो शासन आयो।
अगाडि प्रस्तुत छ कोपिला मगरसँगको विशेष कुराकानी अनि राजु परियारसँगको लाइभ दोहोरी पनि।
Hello everyone, it's me Evelina Khadka. तपाईँहरू हेर्दै हुनुहुन्छ प्रयाश मिडिया। अनि यो प्रयाश मिडियालाई चाहिँ अघि बढाइदिनुहोस् अनि यो प्रयास मिडियालाई लाइक गरिदिनुहोस् अनि यो घन्टीमा गएर टिङ गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, यो च्यानललाई अघि बढाइदिनुहोस्। Thank you so much.
प्रयाश मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
दर्शकवृन्द, यिनै हाइलाइट्सहरू हेरिसकेपछि आजको विषयवस्तु र आजका अतिथिको बारेमा तपाईँले थाहा पाइसक्नु भएको छ। हामीले हाइलाइट्समा दोहोरीका शब्दहरू प्रस्तुत गऱ्यौँ। यही दोहोरी गाउने गायिका आज हामीसँग हुनुहुन्छ। विशेष त उहाँले राजु परियारसँग निकै टक्कर घम्सा घम्सीमा दोहोरी गाउनुभएको छ। नवगायिका हुनुहुन्छ, उमेर पनि उहाँको धेरै भएको छैन, सानसानी हुनुहुन्छ र दोहोरीमा चाहिँ निकै कडा शब्दहरू प्रहार गर्नुहुँदो रहेछ। आजको यो कुराकानी निकै महत्त्वपूर्ण हुनेवाला छ। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला र बहिनीको हौसला स्वरूप यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। अब म कार्यक्रमलाई अगाडि बढाउँछु बहिनीसँगको यो कुराकानीतर्फ। बहिनी, स्वागत छ यहाँलाई।
नमस्ते दाई, प्रयास मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार।
तपाईँको परिचय तपाईँकै मुखबाट राखिदिनुहोस् न यतिखेर।
मेरो नाम चाहिँ कोपिला मगर हो।
कोपिला मगर कि गीतमै भनिदिनुहुन्छ?
होइन, ठिकै छ।
अन्त दोहोरीमा प्रसङ्ग आयो भने त शब्दमा आफ्नो गीतमा लयमा पनि भन्न गाह्रो छैन होइन?
हजुर, एकदमै।
कोपिला मगर, हजुरको घर चाहिँ कहाँ?
मेरो जन्मघर चाहिँ गोर्खा बारपाक सुलीकोट।
बारपाक?
हजुर, सुलीकोट।
ए सुलीकोट। बारपाक भनेपछि भूकम्पको केन्द्रबिन्दु भएको ठाउँ हो?
हजुर, बारपाक भूकम्पको केन्द्रबिन्दु भएको ठाउँ चाहिँ हो, तर मेरो घर चाहिँ अलि तल नै पर्छ बारपाकभन्दा।
अलिक तलै पर्छ है।
हजुर।
निकै राम्रो गाउनु हुँदो रहेछ दोहोरी। काठमाडौँ चाहिँ कहिले आउनुभयो तपाईँ?
काठमाडौँ भयो होला 2-3 वर्ष जति।
2-3 वर्ष भयो।
हजुर।
दोहोरी गाउन थालेको चाहिँ कति भयो?
दोहोरी गाउन त हल्का फुल्का गाउँघरतिर नि गाइन्थ्यो, तर यसरी अग्रज दाईहरूसँग गाउन थालेको त भर्खर भर्खरै।
हजुर, ए भर्खरै हो।
हजुर।
तपाईँले राजु परियारसँग आज निकै रमाइलो दोहोरी गाउनुभयो, निकै राम्रो शब्दहरू हान्नुभयो होइन?
हजुर हजुर।
निकै रमाइलो लाग्यो मलाई चाहिँ। कान्छी बन्छु भन्नुभएको छ राजु दाईसँग। दाईले चाहिँ बहिनी हो पाप लाग्छ भन्दा नि तपाईँले त प्रसङ्ग आफ्नो ट्र्याक छोड्नु भएकै छैन
हजुर, त्यो चाहिँ गीत हो त्यसैले।
हो।
हजुर।
कान्छी बन्ने हो त राजु दाईको
होइन, गीतमा त बनियो, अब दाजुबहिनी।
होइन है?
हजुर, एकदमै।
दोहोरी हजुर भन्नु
गीतमा जे जे भनेर गीत गाए पनि दाजुबहिनी नै हो।
त उमेरले अवश्य पनि राजु दाईका गीतहरू त सानोमा धेरै सुन्नुहुन्थ्यो होला तपाईँले।
हजुर, मजाले।
कुन कुन गीत सुन्नुहुन्थ्यो धेरै प्राय राजु दाई भनेर तपाईँले चिनेको गीत कुन हो पहिलो?
मलाई चाहिँ सुनपानीले छर्क मायालु।
सुनपानी सरको माले पहिले सुनेको गीत हो।
हजुर हजुर, एकदमै बच्चा बेला धेरै सुनिन्थ्यो।
ए काठमाडौँ आएको 2-3 वर्ष तपाईँ काठमाडौँ पढ्नको लागि आउनुभएको थियो कि अथवा केही गीत सङ्गीतमै केही गर्छु भनेर आउनुभएको थियो? किन आउनुभएको?
हजुर, मेरो चाहिँ सानैदेखिको सपना सिङ्गर बन्ने।
हजुर,
काठमाडौँमा गएर अब सिङ्गिङ सिकेर सिङ्गिङ फिल्डमै केही गर्छु भनेर चाहिँ छिरेको थिएँ।
तपाईँलाई दोहोरी गाउन चाहिँ कसले सिकायो?
दोहोरी अब मेन त मेरो बाबा नै हो। मेरो बाबाले पनि गाउनुहुन्थ्यो दोहोरी। बाबाको गाएर नै मैले सिकेको दोहोरी चाहिँ। अनि ठुला हजुर, बाबाले पनि गाउनुहुन्छ।
बाबाले दोहोरी गाउनुहुन्छ? ए कति उमेरको हुनुहुन्छ बाबा चाहिँ?
अब कस्तो गाह्रो भयो त्यस्तो।
उमेर बाबाको हुन्छ नि त, भर्खरको हुनुहुन्छ कि अब अलिकति उमेर भनौँ 40-50
बाबा होइन, बाबा त 50 क्रस भइसक्छ।
क्रस हुनुभयो।
हजुर।
भनेपछि बाबाले गाउँमा तपाईँ त अब मगरको छोरी भनेपछि त रोदीहरू बस्ने चलन थियो कि कहाँ गाउनुहुन्थ्यो बाबाले विशेष?
बाबाले विशेष गरी चाहिँ हुन्छ नि त गाउँमा पूजाआजा, व्रतबन्ध, बिहाहरूमा त्यस्तोहरूमा गाउनुहुन्थ्यो बाबाले।
ए भनेपछि बाबाले नै तपाईँलाई गाउन सिकाउनु भयो।
हजुर, बाबाले प्लस अग्रज सिङ्गर दाई दिदीहरूको सुनेर।
दोहोरी चाहिँ निकै राम्रो। भनेपछि सानैदेखि तपाईँले दोहोरी गाउन उता पनि गाउँमा पूजाआजामा गाउनुहुन्थ्यो तपाईँ पनि दोहोरी?
हजुर, गाउँथे हल्का।
ए गाउनुहुन्थ्यो है।
हजुर।
कुन भाकाहरूमा गाउनुहुन्थ्यो, कुन प्रसङ्गहरूमा गाउनुहुन्थ्यो, उतातिर कस्ता शब्दहरू गाउनुहुन्थ्यो, यसो तपाईँलाई स्मरण छ?
त्यतिखेर त बच्चै थिएँ, त्यस्तो धेरै त छैन।
याद छैन है।
हजुर।
तपाईँको घरमा परिवारमा को को हुनुहुन्छ?
घरमा त मेरो बाबा मम्मी, 3जना भाइ छ, एउटा बहिनी, हामी 7जनाको फ्यामिली।
तपाईँ जेठी छोरी हो?
हजुर, एकदमै म जेठी छोरी।
भाइहरू तिनवटा, सानसानै छन् होला भाइ।
हजुर। भाइहरू एउटा त सानै छ, अरू त ठुलै भइसके। एउटाले +2 को एक्जाम दिएको अहिले, एउटा चाहिँ सानै छ।
अनि घरमा बाबा गाउने, अरू भाइहरू बहिनीहरू पनि गाउनुहुन्छ कि के छ?
अरूले त त्यस्तो खासै थाहा पाएको छैन, उनीहरूलाई चाहिँ त्यस्तो गाउँदैन।
गाउँदैन, तपाईँ मात्रै हो गायनमा?
अग्रज दाईहरू थुप्रै हुनुहुन्छ, जस्तै रमेश दाई, रमेश परसाई, अनि इन्द्र जीसी, राजु केसी, उहाँहरूसँग चाहिँ गाउन मन छ। हजुर।
जस्तो तपाईँले अब रमेश प्रसाईसँग दोहोरी गाउन लाग्नुभयो भने चाहिँ तपाईँले शब्द उठाउने पालो पर्यो भने तपाईँले कुन ट्र्याकमा कसरी लानुहुन्थ्यो त उहाँलाई दोहोरीमा? अहिले यतिखेर एउटा शब्द रमेशका लागि हान्न सक्नुहुन्छ?
कस्तो अप्ठ्यारोमा पारिदिनु भयो।
हानिदिनुहोस् न त एउटा यतिखेर यसो सोच्नुहोस्, गाउने मान्छेलाई त के छ र, तपाईँले त एक मिनट नपुग्दै शब्द सोच्न भ्याइहाल्नुहुन्छ। अब यतिखेर झ्याप्प सोचेर हाल्नुहोस्
हुन्छ।
है।
हे शब्दहरूले साह्रै मन छोको छ रमेश दाइसँग गीत गाउने धोको छ झ्यालमा पर्दछ, ए नहेर त्यसरी माया सर्दछ, साह्रै मन छोको छ रमेश दाइसँग गीत गाउने धोको छ झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, हे नहेर त्यसरी माया सर्दछ। Thank you.
आहा, निकै राम्रो गाउनुभयो। रमेशजीले त बिहे गरिसकेपछि अब दोहोरी नगाउने पनि भन्नुभएको छ, तपाईँले सुन्नुभएको छ यो कुरा?
हजुर, कता कता सुनेको चाहिँ हो।
उहाँ मिडियामा उहाँको श्रीमती हुनुहुन्छ जो नन्दाजीले पनि अब उहाँले दोहोरी गाउनुहुन्न पनि भन्नुभएको थियो। अब तपाईँको चाहना पुरा हुन्छ हुन्न, तर शब्दमा तपाईँले गाइदिनु भयो, तपाईँलाई विशेष धन्यवाद छ। कोपिला बहिनीले सानो सानोमा अरू को कसको गीत, कस्तो कस्तो गीत गाउनुहुन्थ्यो यतिखेर एक दुईवटा तपाईँले पहिला गाउने गरेको गीत गाइदिनुहोस् न।
तिम्रो मेरो एउटै मन हैन र, माया गर्ने अधिकार छैन र, समाजको बन्धनलाई तोड्नु पर्यो सानो, तिम्रो माया पाइन भने म त बाँच्न सक्दिन, अब छिट्टै दुई मुटुलाई जोड्नु पर्यो सानो, एउटै मन हैन र, माया गर्ने अधिकार छैन र, समाजको बन्धनलाई तोड्नु पर्यो सानो, तिम्रो माया पाइन भने म त बाँच्न सक्दिन, अब छिट्टै दुई मुटुलाई जोड्नु पर्यो सानो, तिम्रो माया पाइन भने म त बाँच्न सक्दिन, अब छिट्टै दुई मुटुलाई जोड्नु पर्यो सानो। Thank you.
आहा, कति मिठो गाउनुभयो। तपाईँले गीत गाउँदाखेरि पुरै फिल्ममा डुबेर आँखा चिम्लेर गाउनुहुँदो रहेछ नि है।
हजुर, गीत गाउँदाखेरि आँखा चिम्मो भइहाल्छ, मलाई पनि थाहा हुँदैन।
त्यो भनेको तपाईँको गीतको फिल्ममा डुब्नुभयो जस्तो लाग्यो मलाई।
हजुर, सायद।
तपाईँलाई कस्तो टाइपको गीत मनपर्छ विशेष भनौँ न, दोहोरीमा स्याड टाइपको मनपर्छ कि अलिकति डान्सिङ टाइपको, रोमान्टिक टाइपको, कस्तो गीत मनपर्छ बढी तपाईँलाई?
हजुर, मलाई मन त सबै मनपर्छ, त्यो मध्ये पनि मलाई स्याड सङहरू चाहिँ, स्लो सङहरू चाहिँ मनपर्छ धेरै।
मनपर्छ है।
हजुर।
के छ अब कोपिला मगरलाई एउटा गायिका बन्ने लक्ष्य ल्याउनु भएको छ, गीत निकाल्ने, एल्बम निकाल्ने सोच बनाउनु भएको छ कि छैन?
बिस्तारै बिस्तारै एक दुईवटा भइरहेछ।
है भनेपछि त तपाईँको साङ्गीतिक यात्रा त सुरु भइसकेको छ। अब अझै माथि बढोस्, हाम्रो पनि शुभकामना छ। मिडियामा आउनु भएको छ, राम्रो प्रतिभा लाग्यो हामीलाई। अनि अब तपाईँ जन्मघर गोर्खा कतिको जानुहुन्छ?
जन्मघर गोर्खा कहिलेकाहीँ जान्छु।
कति भनौँ चाडबाडमा जानुहुन्छ?
चाडबाडमा हजुर, दसैँतिर।
दसैँतिर।
हजुर,
यो दसैँमा पनि जानुभएको थियो?
यो दसैँमा त गएन।
होइन, किन अलिकति कोरोनाको डरले हो कि?
हजुर। हजुर, कोरोनाको माहौल पनि थियो, त्यही भएर। हजुर।
एकदमै खुसी लाग्यो आज तपाईँसँगको पहिलो कुराकानी पनि हो हाम्रो प्रयास मिडियामा। तपाईँको दोहोरी हेरिसकेपछि हामीले दोहोरी देखाइसक्यौँ दर्शकलाई, त्यसपछि तपाईँलाई पनि खोजिरहनु भएको थियो दर्शकले। के छ अबको आगामी समय भनौँ न, तपाईँ सङ्गीतमै बिताउने सोच छ कि अथवा के छ विचार? कोही को त बाहिर जाने हुन्छ, विशेष गुरुङ मगरको छोरीहरूलाई त मान्छेहरूले विदेश पनि पठाउँछन्, राम्रो देश पढाउँछन् पनि, के छ तपाईँको सोच?
हजुर, मलाई चाहिँ गीत सङ्गीतमा नै केही गर्छु भन्ने सोच छ। हेरौँ अब दर्शकहरूले कतिको माया गर्नुहुन्छ, दर्शकहरूमा पनि भर पर्ने कुरा हो, त्यही अनुसार।
हजुर, तपाईँलाई सुरुमा साङ्गीतिक क्षेत्रमा दोहोरीमा यो क्षेत्रमा आउन तथा राजु परियार दाईसँग दोहोरी गाउन माहौल कसले मिलायो?
मलाई चाहिँ कमल बस्नेत दाई अनि अर्जुन विष्ट दाईहरू मार्फत चाहिँ म यहाँसम्म आइपुगेँ हो।
हजुर, ए, हाम्रो मिडियाकर्मी साथी नै हुनुहुँदो रहेछ।
हजुर हजुर।
ए, उहाँले के तपाईँले तपाईँको स्वर उहाँले सुनेर तपाईँलाई फलो गर्नुभएको थियो कि अथवा तपाईँले मिडिया खोज्नु भएको थियो, के थियो?
ए सुरुमा चाहिँ मैले यो जाजरकोटको घटनामा के अरे हजुर नवराज विकको घटनाको विषयमा मैले आफैले शब्द रचेर चाहिँ गाएको थिएँ।
आधारित नवराज विक शब्द आफै रचना गर्नुभएको थियो?
हजुर, शब्द चाहिँ मेरो आफ्नै थियो।
हजुर।
अनि लय चाहिँ के अरे सानानीले झुक्काए मलाई जिन्सको चोली मखमल भनेर त्यसमा चाहिँ मैले गुनगुनाएको थिएँ।
ए हजुर हजुर,
अनि मेरो फेसबुकमा चाहिँ मैले अपलोड गरेको थिएँ अनि सबैले मन पराइदिनु भयो। अनि त्यसपछि अर्जुन दाईहरूले फलो गर्नुभयो, नजिकको साथी हजुर।
त्यो मिडियाकर्मी साथीहरूले।
अनि त्यतैबाट
ए, कस्तो बनाउनु भएको थियो शब्द यतिखेर हाम्रो दर्शकलाई राखिदिनु नि त, तपाईँले आफैले बनाएको भनेपछि जातीयताको विषयमा बनाउनु भएको थियो,
हजुर।
गाइदिनुहोस् न यतिखेर छोटो।
कस्तो होला जन्तु जस्तो ती पापीको मन, अकालैमा अन्त्य भयो नवराजको जीवन। मन मिल्यो मन परायो माया प्रीति लायो, माया गर्दा मर्नु पर्ने कस्तो शासन आयो। Thank you, अहिले यति नै सम्झिएँ।
आफैले लेख्नु भएको थियो शब्द है?
हजुर।
कुन मोडमा कसरी लेख्न आयो तपाईँलाई हुन्छ नि यो अलिकति शब्द सिचुएसन
के अरे जुन नवराज विकको घटनाबारे सामाजिक सञ्जालमा हुन्छ नि हजुर भिडियोहरू आइरहेको थियो, त्यतिखेर चाहिँ एकदमै मन छोयो अनि लेख्न मन लाग्यो।
भिडियो आयो? तपाईँलाई के लाग्छ अहिले जातभात, तपाईँ मगरको छोरी हुनुहुन्छ, जातभातमा कतिको भेदभाव छ तपाईँको घरमा अथवा तपाईँलाई व्यक्तिगत रूपमा कति कस्तो लाग्छ जात?
मलाई त सरी त्यस्तो हाम्रो घरमा पहिला पहिला त थियो, के अरे आजभोलि चाहिँ धेरै जान्ने भइसक्यो, बुझ्ने भइसक्यो, त्यस्तो अहिले चाहिँ छैन। मलाई पनि त्यस्तो लाग्दैन, जातपात त्यस्तो लाग्दैन।
हजुर, लाग्दैन।
हजुर,
तपाईँले आफ्नै कास्टको बिहे गर्नुहुन्छ कि अथवा तपाईँलाई त मन पर्यो भने जुन कास्ट भए नि हुन्छ, के लाग्छ तपाईँलाई?
त्यो त अब भोलिको कुरा हो होइन। भन्छ नि भाग्यमा जे लेखेर आयो त्यही भोग्नुपर्छ भन्ने छ मान्छेको भनाइहरू। थाहा छैन भोलि अब के हुन्छ, आफ्नै कास्ट अब जे आए पनि जे भए पनि खुसी हुन्छु, त्यही हो।
तपाईँलाई कस्तो भन्छ नि मनपर्ने, तपाईँलाई आफूले गायिका हुनुहुन्छ तपाईँ, तपाईँलाई कुन फिल्डको मनपर्छ हुन्छ नि आफ्नो, कोहीले आफ्नो एउटै फिल्डको केटा मन पराउँछन्, तपाईँलाई चाहिँ कुन फिल्डको मनपर्छ?
हजुर, त्यो त अहिले सोच्ने बेला पनि होइन होला, त्यस्तो सोच छैन अहिले त। हजुर,
राम्रै हुनुहुन्छ, प्रपोजहरू आउँछ कि आउँदैन तपाईँलाई
त्यस्तो खासै छैन।
फेसबुकहरूतिर?
फेसबुकहरूतिर अलिअलि त्यो त जिस्काउने त भइ नै हाल्छ।
भइहाल्छ है।
हजुर।
निकै राम्रै पनि हुनुहुन्छ, गीत पनि राम्रो गाउनुहुन्छ, त्यही भएर पनि तपाईँलाई त अहिले मिडियामा धेरै पनि देखिरहनु भएको छ, दोहोरी पनि आइरहेको छ, कतिले त फलो गर्ने प्रपोज गर्ने गर्छन् होला नि?
यस्तो माया गर्छु भनेर जिस्काइरहनेहरू चाहिँ हुनुहुन्छ।
हुनुहुन्छ है।
हजुर
निकै खुसी लाग्यो आज कोपिला बहिनीसँग यो कुराकानी गर्न पाउँदा हामीलाई। तपाईँलाई मिडियामा त आइरहनु भएको छ, के लाग्छ अहिले तपाईँ अलिकति मिडियामा धेरै आइरहेको जस्तो, आफू अलिक चर्चित भए जस्तो, अलिकति भाइरल भए जस्तो लाग्छ कि लाग्दैन?
हजुर। त्यस्तो त नै म पहिला जहाँ थिएँ जस्तो थिएँ त्यस्तै छु जस्तो लाग्छ, त्यस्तो लाग्दैन।
लाग्दैन? होइन, अलि चिन्नु भयो नि त तपाईँलाई, पहिला सामान्य कोपिला, अहिले चाहिँ राजु परियारसँगै दोहोरी गाउने भइसक्नुभयो, धेरै मिडियाले खोजिरहेको छ तपाईँलाई। मैले तपाईँलाई कति समयदेखि फलो गरेँ, बल्ल आज समय दिनुभयो।
हजुर, त्यो समय भन्दा पनि कहिलेकाहीँ यस्तो हुन्छ कि कहिलेकाहीँ फ्री हुँदाखेरि पनि हजुर बिजी हुनुहुन्थ्यो नि त, अनि म बिजी हुँदाखेरि हजुर फ्री हुनुहुन्थ्यो, हजुर र मेरो टाइम नमिलेर त्यस्तो बिजी पनि होइन।
हजुर,
हजुर
अहिले चाहिँ निरन्तर तपाईँ दोहोरीमै हुनुहुन्छ होइन त?
हजुर हजुर।
लाइभ दोहोरीमा, जस लाइभ दोहोरीमा धेरै देख्न पाउँछौँ हामीले कोपिला मगरलाई। अब आजको कार्यक्रमको हामी अन्तिम अन्तिममा छौँ। एउटा तपाईँलाई अब अन्तिममा जाँदा जाँदै एकदम मिठो गीत गाइदिनुहोस् न, तपाईँलाई धेरै मनपर्ने। अघि समाजको बन्धन गाउनुभयो, अब एउटा तपाईँलाई मनपर्ने गीत।
हजुर। हस्। तिमी कृष्ण म तिम्री राधा हो, तिमी मेरो मुटुको आधा हो, माया मारेर नजाऊ निर्माया हो एक्लै पारेर, नजाऊ निर्माया हो एक्लै पारेर। Thank you so much.
कोपिलाजी, निकै राम्रो गाउनुभयो यो गीत पनि, यहाँलाई विशेष धन्यवाद छ। अब अन्त्यमा यो भिडियो, यो कुराकानी तपाईँको दोहोरी हेरेर बस्नुहुने, तपाईँलाई मन पराउनुहुने सम्पूर्ण दर्शकलाई, तपाईँलाई चिन्ने नचिन्ने तपाईँका इष्टमित्र साथीभाइ सबैलाई कसरी सम्झिनुहुन्छ?
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद। अनि मलाई जति पनि दर्शकबिनहरूले माया गर्नुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै माया, अनि भोलिका दिनहरूमा पनि अझै धेरै माया गरिदिनु होला। हजुरहरूको एकदमै सपोर्टको खाँचो छ मलाई, त्यही नै भन्न चाहन्छु।
Thank you so much.
हस्, thank you.
सुहाउँछ भन्थे ल्याउने र ल्याएको सुहाउँदैन रे केटीले पछ्याएको माया। चञ्चले लाज लाए ल्याउने र ल्याएको सुहाउँदैन रे केटीले पछ्याएको माया। चञ्चले लाज लाए मोछो पनि लगाउँछ, चञ्चले लाज लाए मोछो पनि लगाउँछ।
हे किन होला पर सरेको पछा होइन छु माया गरेको, माया चञ्चले चञ्चले लाज लागे मोछो पनि लगाउँछ, पर सरेको पछा होइन। हे स्वीकार्या छन् बाउ आमा दाजुले, किन भाउ खोज्दैछन् राजुले, माया चञ्चले चञ्चले लाज लागे मोछो पनि लगाउँछ, बाउ आमा दाजुले, किन भाउ खोज्दैछन् राजुले, माया चञ्चले चञ्चले लाज लागे मोछो पनि लगाउँछ, चञ्चले लाज लागे मोछो पनि लगाउँछ।
हे भन्ने हौ कि वन मेरो धन मेरो, पग्लिहाल्यो कमलो मन मेरो माया। चञ्चले लाज लाए मोछो पनि लगाउँछ, धन मेरो मन मेरो पग्लिहाल्यो कमलो मन मेरो। चञ्चले लाज लाए मोछो पनि लगाउँछ, चञ्चले एउटा नाम लेख्छु, नारीभित्र देवीको रूप देख्छु। माया चञ्चले लाज लागे एउटा नाम लेख्छु, नारीभित्र देवीको रूप देख्छु। माया चञ्चले लाज लागे हे शक्ति हुन्छ देवी र देउतामा, त्यही देउताको रूप हो कि एउटामा। माया चञ्चले लाज लागे मुसो पनि देवी र देउतामा, त्यही देउताको रूप हो कि एउटामा। माया चञ्चले लाज लागे मुसो पनि चञ्चले लाज लागे मुसो पनि। पर्नी हो कि अछेतै पर्सन, कति दिन्छौ देवीको दर्शन। माया चञ्चले लाज लागे मुसो पनि अछेतै पर्सन, कति दिन्छौ देवीको दर्शन। माया चञ्चले लाज लागे मुसो पनि चञ्चले लाज लागे मुसो पनि।
ए बहिनी बहिनी भन्दै थियो पहिले त, मेरै जालमा फस्यौ नि अहिले त। माया चञ्चले लाज लागे मुसो पनि भन्दै थियो पहिले त, मेरै जालमा फस्यौ नि अहिले त। माया चञ्चले लाज लागे मुसो पनि चञ्चले लाज लागे मुसो पनि।
माया हो कि जाल मात्रै थाप्ने हुन्छ भन्छन् फाप्ने र नफाप्ने। माया चञ्चले लाज रुमालीमै निदायो तिम्रै यादले बिस्तारा बिजायो। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु। बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। नमस्कार दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रयास मिडिया।
प्रयाश मिडिया,